भुम्मानि वयानि अन्तलिखे तथागत देवा मनुष्य पूजितं बुद्धं धम्मं संघं नमामि। तथागत भगवान बुद्धप्रति वन्दना। ललितपुर बिहारको धर्मानुशासक भगवन्त भन्तेज्यू र सम्पूर्ण उपासक उपासिकालाई मेन गुरुको पञ्चासे बुद्ध विहार पर्वतबाट शुभमङ्गल छ। थोरै भगवानलाई, देवताहरू सबैलाई आह्वान गरिकन आज हाम्रो मेरो तेस्रो दिनको कार्यक्रम सुरु गर्छु। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सा धम्मा मुनिराजस्य सुनन्तु सक्कमोक्षदं धम्मा सवनकालो अयं भदन्ता। धम्मा सवनकालो अयं भदन्ता। हामी पहिलो, दोस्रो र तेस्रो गरेर आज तेस्रो अध्ययनमा हामी छौँ, तेस्रो पाठमा छौँ। अलि धेरै देखेर मैले यस्तो भन्न मन लाग्यो। अब हराएछ होइन फेरि second lesson, second third lesson, third lesson पनि छ भनेर खबर। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, यो मानव जीवन बडा दुर्लभ छ। हाम्रो कुनै न कुनै पारमिताको कारणले आज हामी यसरी बौद्ध धर्म अनुसारको मार्गमा छौँ। म पनि एउटा पर्वतको एउटा कुनामा जन्मेँ र आज 63 वर्षको यो शरीर 33 वर्ष मैले यो पोखरामा मात्रै बिताएको रहेछु र त्यो आज न्याति बन्धु भएर बसेको छ, हाम्रो बिचमा रहनु भएन। यो प्रक्रिया छ, हामी आउने जाने प्रक्रिया छ। फेरि पनि हामी सदा सदाको लागि निर्माण कसरी हुन सक्छ भन्ने विषयलाई अभ्यास गरिरहँदाखेरि 2056 सालमा बाल बालिकाहरूलाई पनि हाम्रो शिक्षा दिनुपर्छ भनेर हनिबी ग्रुप भनेर, बाल मौरी समूह भनेर हामीले परियती बाल मौरी समूह भनेर नेपालको 14वटा जिल्लामा चाहिँ यो संस्थाहरू गठन भए। अहिले 7000 भन्दा बढी बाल बालिकाहरूले यो सुविधाहरू लिएर उनीहरू देश विदेशमा छन्। तर दुर्भाग्यवश बत्तीको मुनि अँधेरो भने जस्तै मेरै यो कास्की जिल्लामा मैले हनिबी ग्रुप खोल्न सकेँ। किन यहाँ त मेरो काका छ, बाजे छ, आमा छ, ए यो त मेरो छोरा हो नि, यसले के जानेछ, यस्तो हुँदो रहेछ। त्यतै कुरालाई सम्झना गर्दै मेरो गुरुबारहरूले मलाई सिकाएको, म क्लास 6 देखिबाट बङ्गलादेशको एउटा श्रामणेर हो र म एउटा इलेक्ट्रोनिक्स इन्जिनियर पनि हो। 1983 सालमा मैले डिप्लोमा गरेर भारतवर्षबाट कलकत्ताबाट म निस्केको हो र मेरो भदन्त गुरुवरलाई सम्झिँदाखेरि आज उहाँले बताएको शिक्षालाई मैले अभ्यासको रूपमा तपाईँहरूको बिचमा ल्याएको छु। बालबालिकाहरूलाई कसरी लिएर जाऊ, त्यो मेरो अध्ययन हो। धेरैले यहाँ सुनेछ, मेन गुरु जब आउँछ कहिले डब्बा लिएर आउँछ, कहिले हल्लाउन दिन्छ, कहिले के गर्न दिन्छ भनेको थियो भने अहिले त काया वाका चित्त ओकासद्वारा तयन कतङ सब अपराधम खमत मे भन्ते भनेर सबभन्दा। त्यसकारण सबै यहाँ जति पनि गुरुवारहरूले धर्मदेशना दिनुभयो, आजसम्म यो सङ्घलाई जसरी बचायो, यस तमाम भन्ते गुरुहरूलाई सम्झेर एकचोटि जोरदार तपाईँले साधुवाद दिनुहोस्। हामीले गुमाएका छौँ सदानन्द भन्तेलाई, हामीले गुमाएका छौँ हाम्रो गुरुआमालाई, हामी सम्झिन्छौँ। यही मञ्चमा बसेर हामीले 21-22 वर्षदेखिबाट मैले यहाँ धर्मदेशना छ मेरो।
आज म उहाँहरूलाई मिस गरेको छु, फेरि पनि जहाँ भए पनि सुख होस् र आज मैले देशना गरिरहँदा उहाँले पनि सुनिरहनु भएको छ, त्यस्तो महसुस मलाई भइरहेको छ। त्यसकारण आउनुहोस्, हिजोको क्रियामा जबसम्म हामीले क्रिया जान्दैन, जबसम्म हामीसँग क्रिया हुँदैन, तबसम्म त्यसको महत्त्व हुँदैन भनेर हामीले परियतिको यो पहिला कक्षाको किताबमै राखेका छौँ। मैले सबै कुरा गराएको यो परियतिको एक कक्षाबाट अभ्यास गराएर मैले कक्षा 6 सम्मको अभ्यास यो पूर्ण प्र्याक्टिस विज्ञानसँग सम्बन्धित जोडेको हो। आज हामीले पञ्चशीललाई चाहिँ अब हामीले कसरी लिने भन्ने कुरालाई अभ्यास गरिरहेको अवस्थामा थोरै हामीले हिजो खण्डलाई पनि जोडेका छौँ। त्यसकारण भगवान्ले चार आर्य सत्य मध्येको पहिला सत्य दुःख सत्यभित्र भगवान्ले कसरी देशना गर्नुभयो? इदं खो पन भिक्खवे दुःखं अरिय सच्चं जाति विदुःख जरा विदुःख व्याधि विदुःखो मरणं पि दुःख। यो के को भइरहेको छ हेर्नु, यो शरीरमा भइरहेको छ। जाति जन्म हुनु, के त्यसपछि के भन्नु, बुढो हुँदै जानु, रोग लाग्नु र यो मरण हुनु। मृत्यु भनिन्छ नि यहाँ, मृत्यु भनेछ नि यहाँ, मरण वाहन हुन्छ भनेको। खण्डमा के के थियो भन्नु न? हावा, पानी, आकाश, हैन? यो पाँचवटा थिए। यो पाँचवटा कुराको मरण भएको, मृत्यु भएको देखेको छ भन्छ भगवान्ले। विज्ञानको कुरा हो यो। पानी कहिले मरेको छ? तपाईँको शरीरमा पानी त त्यो भगवान्ले भन्यो पानी छ तर त्यो अनित्य छ, त्यो परिवर्तन छ है। तपाईँको शरीरमा पानीको घटनाले गर्दाखेरि तपाईँको सल्को हाल्न सक्छ, झमझम गर्न सक्छ, तर त्यो मरी त हाल्दैन नि। त्यसलाई हामीले शरीरमा कन्ट्रोल गर्न सकेर त्यसलाई चाहिँ सदुपयोग गर्न सक्यो भने हामी आयु आरोग्य निरोगी हुन सक्छ। हावा कहिले मरेको देखेछ? माटो मरेको देखेको छ? त तपाईँको पञ्चखण्डभित्रको रूपखण्डले बनेको शरीर कसरी मर्छ त? त्यसकारण यहाँ आत्मा खोजे पनि पाउँदैन, अनात्मा हुन्छ, त्यसले दुःख दिन्छ। के को दुःख दिन्छ? व्याधिको दुःख छ। यसको एनर्जी घट्दै जान्छ भनेर हामीले हिजो के बताएको थियौँ फर्स्ट क्लासमा? कि हाम्रो शरीरमा प्राण छ, त्यो प्राणलाई विज्ञानले कसरी बतायो त भन्दाखेरि प्राण कसरी ऊर्जा शक्ति हुने बेलामा यदि भगवानको कुरालाई चेतनाबाट शरीरमा हाल्यो भने मृत्युमा पनि त्यो अभ्यास, मरण हुने समयमा पनि त्यो अभ्यास हुन सक्यो भने बल्ल इन्लाइटमेन्टको कुरा आउँछ। यहाँ त आएर बाहिरी बुद्धिले मात्रै लियो, घरमा गएर त भावनामा त छैन। त्यो अभ्यास नगरेसम्म नसमातेसम्म थाहा हुँदैन भनेर भगवान्ले बताउनु भएको छ। त्यसकारण हाम्रो शरीर के छ? जन्म छ, जाति छ, कुनै अविद्याको कारणले, पारमिता अपुरो भएको कारणले हाम्रो जन्म छ। फेरि यसलाई के छ? बुढो हुनुपर्ने भनेको अर्थ एनर्जीहरू लस हुँदै जान्छ। व्याधि भनेको अर्थ पानीले छोडिदियो पानी कमजोर हुन्छ, माटोले छोडिदियो माटो कमजोर हुन्छ, हावाले छोडिदियो। यस्तै प्रकारले पञ्चखण्डको दुःखको कारणले हामी बिस्तारै त्यो बुढो हुँदै जान्छ, रोग लाएर यो मरण हुन्छ। मरेको होइन, यो सरेको हो। के त चेतनाको चित्त विद्याभित्र तपाईँले जिन्दगीभरिको कर्मलाई त्यो हेतु पचय भनेर अघि हामीले पढेका छौँ नि, त्यो हेतुको कारणले फेरि फेरि यो भवचक्रमा हामी जन्म भइरहेको छ। त्यसकारण अधिको पठाना पचय किन पढाउन पर्यो भन्दाखेरि सती पठाना पचय प्रत्येक समुत्पाद एक अर्काको हाँगा हो। यो बुझ्नको लागि तपाईँलाई त धेरै लेसन लिनुपर्छ। त्यसकारण मैले अहिले त्यतातिर नगइकन फर्स्ट क्लासमा तपाईँहरू छ, त्यसकारण तपाईँको एनर्जीलाई क्रियामा लानुपर्छ। त्यसकारण यहाँ भर्खरै हामीले नै यसलाई राखेको हो यो किताबमा, यहाँ चाहिँ नि श्लोकद्वारा हामीले किताबमा राखेका छौँ। कुनै पनि फुल छ, त्यो प्लास्टिकको फुल हो कि होइन? तर यसमा वासना आउँछ भनेपछि यसले के गरेन? क्रिया गरेन। क्रिया गर्यो, तर साँच्चैको फुलमा सुँघ्यो भने वासना आयो, त्यसले के गर्यो? क्रिया गर्यो। तपाईँले हेर्दाखेरि त के हो भन्दा हामी त बुद्धिस्ट हो भन्छ, तपाईँको त बुद्धिस्टको त फुल त आयो, सुँघ्दाखेरि त बुद्धिस्टको गन्धै नआएपछि भयो। बुद्ध पूजा गर भन्दाखेरि बुद्ध पूजा क्रिया भएन। अहिले गरेको हामीले यो क्रिया योग क्रिया तन्त्रको माध्यमबाट घन्टी बजाउने वज्राचार्यले, फुल चढाउने वज्राचार्यले भनेको अर्थ जीवित छ है, हामी एनर्जीलाई चेतनामा लगाएर गर्दै गरेको छ भनेर त्यो एउटा कर्मकाण्ड जस्तो देखिएको मात्रै हो। कुरो बुझ्नुभयो नि? क्रिया छैन भने, कर्मै गर्दैन भने कसरी चाहिने बौद्ध हुने? बुद्ध, हामी बुद्ध त हो, हामीले कस्तो कस्तो किताब पढेको छु भन्छ। हिजो पनि यहाँ चर्चा भयो, विद्वान हो रे, फलाना लुम्बिनी विश्वविद्यालयबाट उनले यस्तो यस्तो गरेर पिएचडी गरेर डक्टर भएका हो रे भन्छ। उसको लेख पढ्दाखेरि के लेखेको के लेखेको उसलाई थाहा छैन। यसको मतलब क्रिया भनेको अभ्यास गर्नु, जबसम्म अभ्यास हुँदैन तबसम्म हुँदैन। त्यसकारण हामीले पढेका थियौँ हाम्रो शरीरभित्र एउटा औरा भन्ने आउँछ, भगवान बुद्धको पछाडि त्यो औरा शक्ति हो। मैले 33 वर्ष सानोदेखिबाट अभ्यास गरेको कुरा एकै दिनमा तपाईँलाई भन्न मिल्दैन, तर त्यसलाई सिनियरिटीमा लान मलाई थाहा छ कसरी लाने भनेर। त्यो विषयमा म अनुसन्धान गर्दै हिँडेको व्यक्ति हो नि। त्यसकारण आज तपाईँहरूलाई फेरि मैले भने, अब म आज फेरि तपाईँहरूलाई सुरुवातदेखिको दोहोऱ्याएर आजको क्लास एकदम इन्ट्रेस्टिङ छ। जो जसले पहिला गरेको सुनेको छैन उनीहरूले पनि आज सुन्दै बुझाउँदै म त्यो कुरा गरेँ। सबैभन्दा पहिला हाम्रो शरीरको एनर्जीलाई एडप्ट गर्दाखेरि न्युक्लियस कता हो त, कताबाट इन गर्यो भने, कता छुयो भने हाम्रो शरीर एक्टिभ हुन्छ भनेर थाहा छ तपाईँहरूलाई। स्थान यहाँनिर छ, यो दुईटा हातले यहाँ छुने, क्रस गरेर कसरी आफूलाई कम्फर्टेबल हुन्छ, जबरजस्ती होइन गरेर फेरि भरे हठ योग होइन यो, पतञ्जलीले सिकाएको पनि उफ्रो ढाडा भएन। बिस्तारै ल्याऊ, कतिले सजिलो हुन्छ, अनुभूति गर। जसले सेकेन्डले चाहिँ लिइसकेको छ। साह्रो इलो हुनुको कारण के हो? त्यहाँ के छ? माटो छ भन न। थाक्नुको कारण यसको एनर्जी त्यहाँ। अब यहाँ बिस्तारै माथि उचाल्नुहोस्। माथि उचाल्दाखेरि के भयो त्यहाँ? विचार गर्नु, के भयो त्यहाँ? झन् के को झन्झन, केले झन्झन गर्छ? पानी थियो, पानी माथिबाट पानीको माध्यमबाट रगतहरू तल झर्दाखेरि हाम्रो माथिको रगत पुग्न सकेन। पम्प हान्नुहोस्, हानेपछि अब बुढा औँलीबाट टाउकोसम्म पुग्छ। यो चापाकलको सिस्टम हो। मधेस गएछ कि गएको छैन कुनै? मधेसतिर गयो व्यक्ति गरी यसरी घर घर पानी आउने, पृथ्वी मुनिको पानी निकालिदिन्छ भने हामीले यो गर्ने बित्तिकै खुट्टाको पानी रगत ब्रेनसम्म पुग्छ। नआत्ति जाउँ न। अब मैले प्राण अनि पानातिपाता भन्दाखेरि के हटाउने? बुढा औँली। दोस्रो नम्बरमा अदिन्नदाना, चोराउनलाई, कामेश मिथ्याचारा बिचाउनलाई, मुसवादा बिहामा चाहिने रिङ लगाउने हात दाहिने औँलो सकेपछि बायाँमा फेरि सबैले भन्दै गर्ने। एक नम्बरमा प्राणी हिंसा गर्दैन, बुढा औँलो समाते के फेरि गर्ला, फेरि चोरी गर्दैन, बेविचार गर्दैन, झुटो बोल्दैन, कति बोल्छ कति बोल्छ बोल्दैन, नशा पदार्थको प्रयोग गर्ने छैन। कस्तो हुन्छ त? हात झमझम हुन्छ। फेरि बोलाउ सबैलाई, के बोलाएको कुनै? बिस्तारै तल झार्नुहोस्। अलि त क्या आनन्द आयो। लामो सास लिने, प्राण लिने, एनर्जी लिने, चेतनाले बिस्तारै छोड्ने। लिँदाखेरि एनर्जी ले एकछिन रोक्ने, फेरि चेतनाले छोड्ने। भनेको अर्थ थाहा नभइकन भन लिने, चेतनाले छोड्ने। सास मैले छोड्दैछु भनेर लिने, किनभने तपाईँले नभुलाइकन गर्दा हात थाक्छ होइन। अब आयो पानीको स्रोत कहाँनिर छ हाम्रो शरीरमा भन्ने थाहा पाउने। खन्दमा पानीको स्रोत कहाँ छ? मूल थाहै छैन नि। हाम्रो यहाँको फेवातालको पानीको मूल कता छ? पामे अर्पण खोला। हाम्रो शरीरको पानीको मूल कहाँ छ? कहाँ? ए भगवान, ए यो जिब्रोमा सबैले जिब्रो निकाल। ए बाबा जाने बेला भइसक्यो, थाहै छैन। मेरो गुरुलाई 33 वर्षबाट देखेको मान्छेको यसलाई पनि नुखुरै छ, कान नपाएको जस्तो। उसले खाने। दोस्रो कुरा, माटोको मुहान कहाँ छ शरीरमा? मुखमा रे, मुखमा त जिब्रो आयो। माटो कहाँ छ बताउ न?
शरीरमा।
शरीरमा रे, होइन? माटो सुँघा त केमा आउँछ?
नाकमा।
त्यसकारण नाकबाट यदि सास फेर्ने लिने फेर्ने लिने गऱ्यो भने हाम्रो शरीरभित्र सबै अक्सिजन पुग्न सक्छ। साधुवाद देऊ न।
साधु साधु।
मैले कति कक्षालाई पढाइरहेको छु यो?
एक कक्षालाई।
होइन, कोही त मास्टर डिग्री, मास्टर ब्याचलर गरेको सबै गरेको भन्ने मान्छे पनि आउँछ। आँखामा तेज नभए देख्छ? के भन्छ? आँखाको तेज गएको हुनाले देखिँदैन भन्छ। आँखाको मन के हो? चक्षु। चक्षुभित्र के छ? तेज छ। अब त हावा कहाँ छ?
कान।
ल, उल्टो उल्टो भन्नु।
हावा त नाकबाट।
हावा कहाँनिर थाहा पाउँछ थाहा छ? हावा छालामा, स्किन। ऊ छोरीले भन्यो, साधुवाद देऊ न। भर्खरकोले। अब यसको रूप कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ? आकाशमा के छ? आकाशले के गर्यो यहाँ काम? सुन्ने काम गर्यो। मान्छे आइरहेको भएको छ कसैको? अब संसारको मान्छे जति छ सब आकाशले, आकाशमा प्लेन चढाउने, आकाशमै घर बनाउने, आकाशमाथि नै छ भन्छ। भगवान बुद्धले भन्छ यो तवातिंस लोक,